यति बेला हामीसँग हुनुहुन्छ अङ्क गणित ज्योतिष अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। गुरुज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
चुनाव लागेको छ,
नजिक आइरहेछ। हजुर,
तपाईँ अङ्क गनेर सबै कुरो पत्ता लगाउनुहुन्छ हजुरले।
त्यही हो, मेरो विधा नै त्यही हो, अङ्क ज्योतिष भनेको वास्तु र एउटा तन्त्रमा पनि जोडिन्छ त्यो कुराहरू।
अङ्क ज्योतिष होइन? भविष्यमा के हुन्छ भन्ने कुरो पत्ता लाग्छ?
लगभग लाग्छ।
आजसम्म लागेका छ।
हजुर, आजसम्म लागेका छन्, पुरा भएका छन्।
हजुर। अब नेपालमा चुनाव नजिक आउँदैछ, अब केही दिन मात्रै बाँकी छ होइन?
हजुर हजुर
अब अहिले सबैले बहुमतको दाबी गरिरहेका छन्, पुराना पार्टीहरूले, नयाँ पार्टी पनि त्यत्तिकै अब्बल रूपमा आइरहेको छ होइन?
हजुर।
तपाईँको अङ्क ज्योतिषले के भन्छ, कुनै दलले बहुमत ल्याउन सक्छ?
यस्तो छ, यो अङ्क ज्योतिषीय हिसाबले मैले बोल्दै आएकै हो होइन। यसरी हेर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने यो जुन पछिल्लो समयमा यो जुन 2026 छ, 2026 भनेको 6 2 8 10 1 नम्बर आउँछ होइन। एक नम्बर भनेको
ठिक छ।
एक नम्बर भनेको चाहिँ के हो भने स्थिरताको नम्बर हो। राजनीतिक रूपमा चाहिँ राज्यले केही न केही निकास पाउनुपर्ने हो, यसमा है निकास पाउने हो। तर पछिल्लो समयमा राजनीतिक हिसाबले मैले बोल्नु पर्दाखेरि चाहिँ अलिकति काहीँ न काहीँ शङ्काको कुराहरू आइरहेको छ पछिल्लो समयमा। अब यो हिसाबले चाहिँ राजनीतिक स्थिरता नभएर अझै अस्थिरतातर्फ धकेलियो भने चाहिँ कहीँ न कहीँ मलाई चाहिँ के लाग्छ भने अब यो द्वन्द्व इनकेस चर्काउने खालको जुन विदेशी रणनीति छ पछिल्लो समयमा, यो रणनीतिमा उनीहरू सफल भयो भने चाहिँ यो एकदम हामी नेपाली नेपाली बिच जुझ्ने समय ल्याउलान् कि जस्तो लागिरहेको छ कि जातिको नाममा धर्मको नाममा पछिल्लो समय जति वितृष्णाहरू बढ्दै गएको छ अहिले पछिल्लो समयमा, यसले चाहिँ यो राजनीतिक स्थिरतालाई पनि परसार्ने र काहीँ न काहीँ हामी नेपाली नेपाली बिच लडाउन खोज्ने खालको तत्त्वहरू चाहिँ एक्टिभ हुँदै गएको र यो पछिल्लो समयमा चाहिँ यो जुन राजनीति पनि चुनावै पनि हुन नदिने भन्ने पक्ष एउटा होइन। अनि राज्यको सुरक्षा यो यसो हेर्दाखेरि पनि राजनीति हामीले भविष्यवाणी त गरिरहेको हुन्छौँ होइन, तर यसमा चाहिँ कहीँ न कहीँ यो अरू विदेशीको स्वार्थमा काम भइरहेछ कि जस्तो कुराहरू चाहिँ आइरहेछ कि पछिल्लो समयमा। एउटा दुईवटा पार्टीहरू बाहेक।
होइन, त्यो चाहिँ तपाईँको अनुमान भयो होइन?
हजुर हजुर,
तपाईँको ज्योतिष ज्ञानले, ज्योतिष शास्त्रले के भन्छ, रेखा कोरेर अङ्क हिसाब गरेर देखाउनुहोस् त आज ल।
रेखा कोरेर त निकास पाउनुपर्छ, तर बहुमत चाहिँ ल्याउँदैन पार्टीले।
होइन, त्यो के छ तपाईँको, केही छ? हजुर।
एकदम मैले त मेरो त स्पष्ट छ होइन।
हजुर।
जस्तो 2026 भनेको हाम्रो पात्रै पल्टाएर हेरौँ हामीले होइन। अब यहाँ चाहिँ तपाईँको कति तारिक पर्छ त त्यो दिन भन्दाखेरि पात्रो एकचोटि हेरौँ, पात्रै हेरेर भन्दाखेरि
हजुर।
अब यो फागुन 21 गते, फागुन 21 गते भनेको बिहिबार पर्छ है।
हजुर।
यो चाहिँ 5 तारिक पर्छ,
फागुन 21 गते बिहिबार 5 गते 5 तारिक।
5 तारिक। हजुर, 21 गते 5 मार्चको 5 तारिक पर्छ।
हजुर।
5 तारिक भनेको 5 भनेको राम्रो नम्बर, स्थायित्व नम्बर हो यो है, राम्रो हो होइन, बुद्धको नम्बर हो यो, शान्तिको नम्बर हो है।
ए राम्रो होइन? राम्रो हो। ओके।
5 नम्बर भनेको 5 नम्बरले चाहिँ यो कहीँ न कहीँ मैले पहिला पनि हेरेको थिएँ, यसले चाहिँ स्थायित्व देशले निकास चाहिँ पाउँछ होइन। तर यो मैले खास तपाईँले सोधिरहनु भएको ज्योतिषीय हिसाबले नै मलाई सोध्नु
होइन, जो एकदम विधिवत रूपमा मैले तपाईँ जान्न खोजिरहेको छु।
यो हिसाबले चाहिँ जस राज्यले चाहिँ एउटा कहीँ न कहीँ शान्ति र एउटा स्थायित्वको दिशातर्फ उन्मुख हुन्छ, यो चाहिँ कुनै दुई मत छैन यसमा है। तर अब यो जुन धमिलो पानीमा के अरे माछा मार्ने भने जस्तो होइन, जुन एउटा पछिल्लो समय जुन एउटा निकास दिने भन्दा पनि जुन नयाँ शक्तिहरू पनि एक ठाउँमा आउन नसक्नु होइन, यसले चाहिँ अलिकति शङ्का कहीँ न कहीँ उत्पन्न गरेको चाहिँ छ। तर ज्योतिषीय हिसाबले मैले अहिले पनि अडान लिनु पर्दाखेरि केही न केही राज्यले निकास चाहिँ पाउँछ।
होइन, एकदमै खुल्ला रूपमा भन्नुहोस् है हजुरले, नधकाई नलजाई।
गर्नुपर्छ। खुल्ला खुल्ला, एकदमै खुल्ला। किनभने मैले यसमा गर्नुपर्ने कुरै छैन। किन भन्नुहुन्छ भने जतिसुकै अस्थिरताले पनि स्थिरतातर्फ लैजाने हो होइन। अहिलेसम्म हामीले जे भोग्यौँ यसले चाहिँ अहिले यो जुन यो चुनावले र यो निकासले चाहिँ राजनीतिक भविष्य चाहिँ नेपालको पक्षमा अथवा नेपालको लागि राम्रो हुन्छ जस्तो लाग्छ मैले चाहिँ देख्छु।
कुन पार्टीले कति ल्याउला तपाईँको यो ज्योतिषले के भन्छ, ज्योतिष ज्ञानले अनुमान एउटा?
अब यस्तो अनुमान त मैले त्यो हिसाबले त अब के अरे पार्टीहरूको नामबाट मैले एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। अब पुराना दलहरू पनि कमजोर हुँदैनन् हेर्नु है,
तपाईँको एमाले, काङ्ग्रेस, पूर्व माओवादी, रासपा, श्रम संस्कृति पार्टी
माओवादी यिनीहरूले पनि आफ्नो आफ्नो क्षेत्रहरूमा यिनीहरूले पनि आफ्नो ल्याउँछन्, यिनीहरूले पनि ल्याउँछन् है। पछिल्लो समयमा अलिकति श्रम संस्कृति पार्टीले जहाँसम्म लाग्छ मलाई समानुपातिकमा एकदमै राम्रो नतिजा ल्याउँछ जस्तो लाग्छ है, राम्रो ल्याउँछ
राम्रो ल्याउँछ हो, त्यो सबैले त्यो भनिराखेका पनि छन्।
भनिराखेको पनि हो। हामीले पनि यहाँ हेर्दाखेरि हजुर हजुर त्यो देखायो।
त्यो ज्योतिष ज्ञानले पनि त्यो देखायो।
अनि त्यसपछि नयाँ
भनेपछि श्रम संस्कृति पार्टीको चाहिँ प्रत्यक्षमा कम, समानुपातिकमा बढी।
बढी हजुर प्रत्यक्षमा कम समानुपातिकमा बढी मत आउँछ, त्यो आउँछ नै त्यो।
ए हजुर हजुर,
अब अरू अरू नयाँ नयाँ दलको अब जहाँसम्म झापा 5 को कुराहरू बढी जस्तो आउने प्रश्न भने यही हो होइन, झापा 5 को कुरा है।
हो हो हो, झापा 5 हजुर।
झापा 5मा अब दुइटै प्रधानमन्त्रीका दावेदार छन्, एउटाले हार्ने बित्तिकै एउटा प्रधानमन्त्रीबाट त गयो गयो, पार्टीकै चाहिँ एउटा चाहिँ अस्तित्वमा पनि जोडिएको छ होइन।
हो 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 हो,
झापाका जनताले अब कसलाई जिताएर पठाउँछन् त्यो हेर्न बाँकी छ। तथापि मैले भन्दै गर्दाखेरि ओली, केपी ओली र जुन बालेन शाहको मत चाहिँ खासै फरक धेरैले चाहिँ हुँदैन, थोरैले मात्रै हार जितको फैसला हुन्छ त्यहाँनिर होइन। यो किन भनेदेखि दुइटै नम्बरले चाहिँ दुइटै नामबाट 7 नम्बर आउँछ कि, 7 नम्बर भन्ने केतुको नम्बर हो होइन।
के
केतुले चाहिँ के गर्छ भने एउटाको अलिक कमजोर अर्कोको बलियो भए मैले भन्ने आधार हुन्थ्यो।
हो
दुइटैको एउटै नम्बर होल्ड गरेर त्यहाँ गएपछि एउटा त पुरानो स्थापित केपी ओलीको छँदैछ
नम्बर भन्नाले कस्तो, नामबाट कि?
नामबाट, केपी ओली र बालेन शाहको चाहिँ एउटै नम्बर भएको हुनाले उहाँहरूको हारजित पनि थोरै मतले मात्रै हुन्छ।
ए केपी ओली बालेन शाह।
र अब केपी ओलीको पनि अब पुरानो जित्दै आएको त्यही क्षेत्रबाट उसको आफ्नो जन्मस्थान पनि हो पूर्व होइन, त्यो हिसाबले उहाँको आफ्नो पकडलाई उहाँले कर्मथल हो होइन, कर्मथल हो, हजुर हजुर त्यो भयो।
होइन, जन्मस्थान होइन, कर्म भन्नुहोस्, बसाइसरे आएको।
अब यो यतापट्टि जुन पछिल्लो समयमा जुन एउटा ऊ गरेको छ के अरे अब बालेन शाह छ जुन नयाँ नेतृत्व भनौँ होइन, अब रासोपाले त प्रधानमन्त्रीको दावेदारै भनेर चाहिँ अब लगिरहेको छ, अगाडि उठाइरहेको छ भनेपछि बालेन शाहकोलाई उहाँलाई के अरे जित्नलाई केपी ओलीलाई पनि गाह्रो छ, केपी ओलीलाई जित्नलाई बालेन शाहलाई पनि गाह्रो छ, दुइटैको बराबर प्रतिस्पर्धा एकदमै ठुलो।
हो हो, ए दुइटैको प्रतिस्पर्धा हुन्छ, तर दुईजना चाहिँ प्रतिस्पर्धा गर्दाखेरि, प्रतिस्पर्धा गरेर होटाबाजी गर्दै गर्दा त्यहाँका माटोको अथवा संसदीय पार्टीको समेत तामाङले उछिट्याउँछ पनि भन्छन् त, त्यो सम्भावना देख्नु भएको छ?
त्यहाँ यस्तो छ, त्यो त म देख्दिनँ हेर्नु है, किनभने श्रम संस्कृति पार्टीको मैले अघि नै भनिहालेँ होइन, एक भोट गाईलाई एक भोट केलाई भनेर एकचोटि कमल थापाले राम्रो मत ल्याएको थियो नि त होइन,
हो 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 हो,
त्यसरी ल्याएको थियो। त्यस्तै यसपालि अब समानुपातिकमा त मैले हर्क साम्पाङजीको भनिहालेँ, संस्कृति पार्टीको राम्रो आउँछ होइन, तर प्रत्यक्षमा चाहिँ उहाँको थोरै अलिकति यो जुन उहाँको अलिक समयको पनि ऊ होला होइन, उहाँ पनि कोसँग मिल्ने कोसँग मिल्ने भन्दा भन्दै समय पनि खेर गयो होइन।
राम्रो आउँछ भन्नुभयो।
उहाँले आफ्नै पार्टीलाई पनि सङ्गठित गरेर लान खोजिरहनु भएको छ। एउटा स्वतन्त्र व्यक्ति हो नि त र उहाँ त होइन, स्वतन्त्र उठेर मेयरमा जित्या मान्छे, उहाँको एउटा ऊर्जालाई चाहिँ मान्नुपर्छ क्या, म चाहिँ मान्छु।
ए हो हो, मान्नुपर्छ, पोजिटिभ रूपमा लिनुपर्छ, केही गर्छु भने जोस, हिम्मत, आँट।
किन भन्नुहुन्छ पोजिटिभ रूपमा लिनुपर्छ। उहाँले चाहिँ केही गर्छु, यही माटोलाई यही माटोबाट हामी बनाउनुपर्छ, यही माटोलाई हामीले उर्वरा बनाउनुपर्छ होइन, यही माटोमा हामी बाँच्नुपर्छ भन्ने जुन उहाँको एउटा राष्ट्रभाव छ, जुन राष्ट्रियताको भाव छ, त्यो भावलाई त हामी सबैले बुझेकै छन् कि अन्तर्राष्ट्रिय
होइन, अहिले तपाईँको ठुला ठुला राजनीतिक विश्लेषकहरू जो जो हुनुहुन्छ नेपालमा, उहाँहरूले पनि त भनिरहनु भएको छ, पहिला हामीले अर्कालाई बुझ्यौँ छौँ होइन, बुझ्न गल्ती गरिएछ।
हो
अहिले चाहिँ हेर्दाखेरि यो देशको माटोको माया गर्ने, यो देशलाई माया गर्ने साँच्चीकै राष्ट्रवादी नेता चाहिँ हर्क साम्पाङ मात्रै रहेछ।
हो। होइन, यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ के छ भने आफै आफै भित्रबाट ह्यामरिङ गर्ने भन्छ क्या हाम्रो, ह्यामरिङ गर्ने भनेको जस्तो भित्रबाट ह्यामरिङ भएको हो कि बाहिर ह्यामरिङ भएको हो त्यो चाहिँ हेर्नुपर्छ नि त होइन।
हो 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 हो
भनेपछि उहाँ हर्क साम्पाङ चाहिँ भित्रबाट ह्यामरिङ भएको मान्छे हो कि देशमा केही हुटुटी बोकेको एउटा देशलाई चाहिँ केही बनाउनुपर्छ हामी आफैले भन्ने भयो।
हो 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 हो।
अब यो नयाँ नयाँ अरू अरू खोल ओढेर विभिन्न खालको आउनेले चाहिँ विदेशीले आएर गरिदिन्छ, हामीले बरु देशैलाई चाहिँ लिजमा दिउँ न, दुई चार कति वर्षलाई हङकङ ल्याएको थियो नि होइन, कसले युरोप कि कसले ल्याएको थियो होइन, हङकङ एकचोटि ल्याएको थियो नि त, चाइनाबाट बेलायत लिएको थियो कति वर्षको लागि भनेर ब्रिटिसले लिएको थियो।
कहाँ कसले? ए बेलायत ब्रिटिसले लिएको थियो।
त्यसै गरी नेपाललाई चाहिँ केही समयको लागि विकास गर्न अथवा केही चाहिँ नि यो सबै चाहिँ दिउँ न भन्ने खालको पक्षका पनि छन् नयाँ नेतृत्वमा होइन।
हो हो हो।
भनेपछि अब हिजोकै कुरा हो क्यार, मैले कता फेसबुकमा कहाँ देखिरहेको थिएँ यो विदेशी सेना नेपालमा आयो अरे, टुँडिखेलमा सेना दिवसको दिनमा परेड खेल्यो अरे भन्ने मैले सुन्नमा आएको थियो, त्यो भिडियो आइसक्यो है।
टुँडिखेलमा सेना दिवसको दिनमा परेड खेले त। अरे होइन, भिडियो आइसक्यो।
अब यो गतिविधिले चाहिँ देश कतातिर जाँदैछ, अब कता, अब भनौँ न एउटा बाहिरी स्वार्थ बढेको नेपालमा होइन,
अनि इतिहासमै सम्भव पहिलोचोटि विदेशी सेना आएर परेड खेले क्या टुँडिखेलमा, त्यो पनि काठमाडौँको छातीमा, काठमाडौँको मुटुमा आएर चाहिँ बुट बजार्यो।
हो परेड खेलेको एकदम एकदम त्यो देखिएको छ। अब यसले गर्दाखेरि मैले भनिरहेको छु एक नम्बर हो अब हामीले 2026 भनेको है। राजनीतिक रूपले अब केही न केही चाहिँ यहाँ चाहिँ ठुलै कुराहरू चाहिँ हुन्छ कि यो भनेको
होइन, हर्क साम्पाङले दाबी गर्नुभएको थियो होइन, यो देशमा चाहिँ नि विदेशी हस्तक्षेप छ, विदेशी सेना आएर परेड खेल्छ होइन।
हजुर उहाँले भन्नुभएको थियो पहिला, हो यस्तो हुन्छ है भन्नु, हजुर त्यो त प्रत्यक्ष देखि
उहाँ दुरु दुरु रुनु भएको थियो, तर उहाँले धेरैले भने खिची टिउरी गरे, उडाए होइन, के अरे ट्रोल बनाए, हर्क साम्पाङ प्रधानमन्त्री नपाएर रोएको भने।
हो एकदम
अहिले चाहिँ कति बेला फेरि भन्न थाले हर्क साम्पाङको आँसु त्यतिकै आएको होइन रहेछ, उनले भित्र रूपमा बुझेछन्।
होइन हो त होइन। भोलिको दिनमा दुःख पाउने भनेको नेपाली जनताले हो कि तपाईँ हामीले, त्यही त अब तपाईँ हामी जनता हो, यी नेता त एग्रिमेन्ट गर्छन्, एग्रिमेन्ट गर्छन्
तपाईँ हामीले होइन, यी नेताहरू त तपाईँको विदेशमा पैसा थुपारेका छन् होइन, यहाँ केही हुने बित्तिकै तपाईँको जान्छन्।
हो,
अहिले धनी धनीले त तपाईँको पृथ्वी प्रलय भयो भने, पृथ्वी विस्फोट भयो भने चाहिँ मङ्गल ग्रहमा जाने भनेर उहाँ तयार गर्दैछन् नि।
कहाँ गएर बस्ने तयार गरेका छन्, त्यस्तै भयो
त्यस्तै यहाँ नेपालका नेताहरू पनि नेपालमा केही भइहाल्यो भने हामी त चाहिँ युरोप अमेरिका भासिने भनेर चाहिँ उहाँ सम्पत्ति घर सम्पत्ति थुपारिसकेका छन्, उनीहरूलाई चिन्ता छैन, तपाईँ हामीलाई चिन्ता हो नि त।
एकदम एकदम। अब हो होइन, दुःख पाउने पनि हामीले नै हो नि त फेरि होइन। त्यही भएर हामीले हाम्रो ठाउँ हाम्रो एउटा के भन्छ अस्तित्व भन्छ नि, अस्तित्वको लडाइँ फेरि लड्नुपर्ने दिन आयो भने हामीलाई चाहिँ अरूको विदेशी बारुदसँग विदेशी सेनासँग लड्नुपर्ने बाध्यतामा नेपाली जनतालाई पुर्याइयो भने भोलि कुन अवस्थामा हामी हौँला त भन्नु त।
होइन, लड्न पनि कसरी सक्छ र सर?
रुवान्डा त्यही त
अब हिजो कालापानीको युद्ध जस्तो छैन नि आज समय।
हो नि, हो नि,
हिजो कालापानीको युद्धमा नालापानी कालापानीमा खुकुरी भाला ढुङ्गा मुढाले लडे, आज त तपाईँको मिसाइल क्षेप्यास्त्र न्युक्लियर बमहरूको चाहिँ सकिन्छ।
हो त। त्यो त एउटा भाइरस छिराइदियो भनेदेखि उपचार गर्ने पैसा छैन नेपालीसँग, हेर्नु
हिजोको दिन हो तपाईँको खुकुरी भालाको जमाना थियो र नेपाली बहादुर नेपाली भए, अब त बहादुर नेपाली हुँदैनन् होइन।
हो त, हो काम छैन हो त, हो।
एउटा तपाईँको मिसाइल छोडिदियो भने सकियो नेपाल।
त्यही भएर यो अवस्थाको सिर्जना चाहिँ यो विभिन्न विदेशीको हस्तक्षेप हुँदा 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 होइन, सबै एजेन्टहरू सबै दलहरू भनौँ न एउटा दलाली एउटा चाहिँ गर्ने एउटा अरूको चाहिँ गुलामी गर्ने परम्परा चाहिँ पछिल्लो समयमा बढ्दै गएको हो होइन।
हजुर, हामी झापा क्षेत्र नम्बर 5 को चर्चा गर्दै थियौँ।
हजुर हजुर
तपाईँको मनले चाहिँ होइन निष्पक्ष भन्नुपर्दा कसले जित्छ जस्तो लाग्छ?
हजुर।
के भन्नु मिल्छ? मिल्छ भने मात्रै भन्नुहोस् है।
मलाई त केपी ओलीलाई जित्न गाह्रो होला जस्तो लाग्छ बालेनलाई, किनभने बालेनको पनि जति बाहिर देखिया छ नि, बाहिर जति देखिया छ क्रेज देखिया छ होइन, उहाँको अलिकति बढी सेलिब्रेटी टाइपको क्रेज हो, राजनीतिकमा बढी अनुभव छैन उहाँलाई होइन।
क्रेज छ एउटा।
त्यो हिसाबले अब त्यहाँको अब केपी ओली भनेको पुराना खेलाडी पनि हुन्। अब भलै उहाँलाई हामीले चाहिँ अब यो जुन नयाँ नेतृत्व नयाँ उसलाई उसको विरोधी चाहिँ म होइन फेरि होइन, किनभने हामीले नयाँ नेतृत्व आउनुपर्छ, नयाँ नेतृत्वले गर्नुपर्छ भन्ने त छ हामीलाई।
होइन, नयाँ नयाँ भनेर नयाँले भड्खालोमा पुऱ्याइदियो भने फेरि जाकिन त हामी हो नि होइन।
त्यो त पुग्दै पुग्दै गएको त देखिरहेको पनि छ
अनुभव हुनु पर्यो, बालेनसँग राति अनुभव के छ होइन, जनताको स्थायित्व विकासको निम्ति योजना के छ।
हो। त्यहाँको
आज हामीले कसैलाई बोक्नु छैन, कसै उता छैन, तर सरस्वती हेर्दाखेरि बालेन सुन्नु न, बालेनको जुन हावभाव छ, जुन व्यवहार छ, त्यो त नेपाली समाजमा अपाची छ नि त होइन।
छैन होइन, यस्तो त हामीलाई चाहिने होइन, एकदम हामीलाई चाहिने प्रतिनिधि भनेको
किनभने ऊ त तपाईँको गाडीबाट नजिकन हात हल्लाउँदै हिँड्छ, घन्टी बजाउँदै हिँड्छ, एक शब्द बोल्दैन।
हिँड्छ, सेलिब्रेटी मात्रै बोलेको छैन
अब जनतासँग बोल्दै नबोल्ने मान्छेले जनताको समस्याको समाधान कसरी गर्छ?
होइन। भोलि हुन त अब नेपालमा एउटा कोही तानाशाह पनि उहाँलाई एउटा के उहाँको विभिन्न नामहरू दिएका छन् होइन, पुराना दल
अनि केपी ओली भन्दा त बालेन शाह धेरै तानाशाह भन्छन् अहिले।
हो, तानाशाह
उसको अगाडि पऱ्यो भने पत्रकारको क्यामेरा पनि भुइँमा झटारान फुटाइदिएको छ।
फुटाइदिइरहेको छ हो,
तपाईँको कसैको शालिगमा माल्यार्पण गर्न जानुपर्ने गाडी माथिबाट 500 मिटरबाट घुइकाइदिएको छ होइन।
माला फाल्दै एकदम एकदम हो।
होइन, तपाईँको होटलको कोठा सार्वजनिक, ऊ बसेको होटलको कोठा सार्वजनिक हुने बित्तिकै होटल सार्नु परेको छ।
त्यो त हामीले
आखिरी नेता नै असुरक्षित महसुस गर्छ भने त्यस्ता नेताले जनताले कसरी सुरक्षा दिन सक्छ?
हामीलाई त कस्तो भने भूगोल माटोले मागे जस्तो नेता चाहियो कि, माटोले कस्तो नेता मागेको छ त्यस्तो नेता चाहियो नि त।
त्यो प्रश्न होइन र? हो।
हामीलाई त कसैबाट चाहिँ नि आश्रित, कसैबाट चाहिँ स्थापित होइन, कसैको आशीर्वाद पाएको मान्छेले त यहाँ त उसको स्वार्थमा काम गर्छ भोलि। उसले आफूले काम गर्दैन कि उसले चाहिँ विदेशीको स्वार्थमा काम गर्ने पनि त भोलिको दिनमा होइन।
अनि अमेरिकन युथ काउन्सिलका मेम्बर अरे भन्छन् त तपाईँको रवि लामिछाने, बालेन शाह, अनि के हिजो अस्तिको त्यो निवर्तमान सञ्चारमन्त्री के अरे जगदीश खरेल होइन, बब्लु गुप्ताहरू, को को यो सबैले आँखाको देउता मानेको तपाईँको के अरे के रुइत अरे होइन, ती रुइतहरू चाहिँ तपाईँको त्यहाँ त के के 12 12 फाउन्डेसनको अध्यक्ष नै हुनुहुँदो रहेछ उहाँ होइन।
हो त। हजुर, हो, हो त हो, एकदम।
कतै हामीले भगवान् मानेकोहरू चाहिँ तपाईँको लुसिफर भएर त निस्किँदैन भन्ने प्रश्न छ क्या सर यहाँ।
होइन, यिनीहरू कस्तो भने यस्ता सङ्घ सङ्गठन संस्थाहरू पहिला त पार्टीहरूले एनजिओ आइएनजिओलाई पनि पार्टीकै सदस्यहरू चाहिँ नि अब उनीहरू नै त्यसलाई जगेर्ना गर्दै गए हेर्नु होइन। जुन राजाले चाहिँ एउटा बहिष्कृत गरेका चाहिँ पात्र संस्थाहरूलाई चाहिँ नेपाल भित्राइयो, धर्मका नाममा भित्राइयो, विभिन्न चाहिँ ग्रुपका नाममा भित्राइयो होइन। अब यहाँ माओवादीले अब त्यत्रो वर्ष चाहिँ आन्दोलन गर्दाखेरि पनि अब नेपालको ऊ चाहिँ अब मान्छेलाई चाहिँ भाग्नु पर्ने, गाउँमा बस्न नसक्ने अवस्थाहरूबाट ऊ सिर्जित गराउँदै आएको थियो होइन। पछिल्लो समयमा अब हामीले उपलब्धि चाहिँ के हो आयो त, के पनि आएन नि त उपलब्धि होइन। यो उपलब्धि अहिले पछिल्लो समयको जुन घटना घटिरहेछ यसले चाहिँ देशले निकास त पाउँछ नै पाउँछ, यसमा दुई मत छैन हेर्नु है, पाउनु पर्यो।
पाउनु पर्यो।
तर कस्तो भने यो नयाँ नेताहरूलाई विश्वास गरिहाल्ने अवस्थामा पनि नेपाली जनता छैनन्, पुराना पार्टीहरूलाई छोड्यो।
अनि कसरी विश्वास गर्ने?
त्यही त
एल्गोरिदमले अहिले नेपाललाई चाहिँ अघोषित रूपमा कब्जा गरेको भन्ने सबैको निष्कर्ष आइसक्यो होइन।
आइसक्यो
बालेन शाहले तपाईँको बुस्ट गरेर फेसबुक फलोवर्स बढाएको बढाएकै होइन, अनि पछि कतिले के त्यो एकजना जारा हुनुहुन्छ बङ्गलादेशमा, उहाँ चाहिँ तपाईँको 74 लाख फलोवर्स रहेछ उहाँको होइन, उहाँ चाहिँ तपाईँको चुनावमा चाहिँ तेस्रो स्थानतिर पुग्नुभयो होइन।
एकदम। हजुर, हो,
बालेन पनि तपाईँको फेसबुक फलोवर्सलाई को दम्भमा होइन, त्यो पनि तपाईँको केपी ओलीले अस्ति तपाईँको बुस्ट गरेर चाहिँ एकैचोटि 2-3 लाख फलोवर्स बढाउनु नि फेसबुकमा होइन, त्यो त्यस्तै बालेनको पनि त्यो तपाईँको बुस्ट गरेर बढाएको होइन, तपाईँको 35 लाख 34-35 लाख कति पुगेको छ बालेनको फलोवर्स अहिले।
जम्मामा यस एकदम। हजुर,
अब त्यो तपाईँको रियल फलोवर्स त होइन होइन, किनभने उसको त तपाईँको यहाँ रोनाल्डो मेस्सीको तपाईँको करोडौँ फलोवर्स छन्, उनीहरूको चाहिँ लाइक कमेन्ट हेर्ने भने बालेनको जति हुँदैन, तर बालेनको चाहिँ हालेको एक मिनटमा बुर्र जान्छ।
होइन
के कारण भन्दा त्यो चाहिँ तपाईँको बुस्ट गरेको हुन्छ।
बुझ परे हुन्छ होइन। त्यो कस्तो छ भने यो एउटा योजना हो कि यिनीहरूको, जस्तो यिनीहरूले चाहेको जस्तो परिस्थिति देशमा, जस्तो अस्ति आन्दोलन भयो नि त, जेनजी आन्दोलन होइन, जुन 23 र 24 गतेको जुन आन्दोलन घटना घट्यो त्यसमा चाहिँ तपाईँको संविधान, यदि यही संविधानलाई यथावत राखेर गणतन्त्रलाई मानेर अगाडि आउने हो भने होइन, यिनीहरूको गल्ती धेरै गल्तीहरू छ कि त उनीहरूले संविधानलाई चाहिँ हटाएर एउटा चाहिँ कुनै एउटा नयाँ नेतृत्व अथवा जेनजीहरूलाई नै एउटा प्रतिनिधि बनाएर अन्तरिम सरकार बनाउन सके भएदेखि उनीहरूले चाहिँ एउटा नयाँ देशले निकास पाउँछ भन्ने एउटा आश लाग्दो हुन्थ्यो होइन।
अन्तरिम सरकार भन्नु न हुन्थ्यो।
अब जेनजीलाई प्रयोग मात्रै गरियो हेर्नु, जेनजीले जुन एउटा 12-13 वर्षदेखिको 28, 27, 28 वर्षको बिचको जुन जेनेरेसन छ, यो जेनेरेसनको न समानुपातिकमा छ अहिले, न चाहिँ प्रत्यक्षमा छ, कहीँ पनि छैन नि त। उनीहरूको नाममा चाहिँ एउटा अरूले नै केही योजना बनाएर गरिरहेको थियो। अब मैले त खोइ कसको एउटा इन्टरभ्यू पनि देखिरहेको थिएँ, हामीले 17-18 जना त शहीद भए मरे, आवश्यक पऱ्यो भने अरू पनि त्यति नै अथवा 28-30 जना चाहिँ सम्म हामी चाहिँ शहीद बनाउन तयार छौँ भनेर भनिरहेको सुनेको थिएँ मैले कसको इन्टरभ्यूमा होइन। भनेपछि यो कस्तो भने यो त योजनाबाट
होइन, यो योजनाबद्ध आएको देख्यो क्या, यी निर्दोष यी स्कुले भाइ बहिनीहरू जुन विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई चाहिँ निर्दोषको हत्या गरियो क्या, कसैको स्वार्थको निम्ति होइन।
एकदम एकदम हो भाइ प्रयोग गरेर लगेर प्रयोगमा गरेर उनीहरूले के पाए त उनीहरूले? अब फेरि हेर्नु न आन्दोलन।
अब त्यसमा त मुख्य हात त तपाईँको बालेनको छ भन्छन् होइन, अरूको जसरी बालेनको कुन कसरी हात छ भनेर कसरी विश्लेषण गर्छन् भने विश्लेषकहरूले जसरी होइन जेनजी विद्रोह गर्नु बालेनले उक्साएको फेसबुक स्ट्याटस आयो होइन, अनि जेनजी विद्रोह भइसक्यो हुँदै गर्दाखेरि म चाहिँ मेरो पदले गर्दा बाहिर आउन नमिल्ने भएको कारणले मात्रै भन्नुभयो।
हजुर हो
अनि जेनजी विद्रोह भइसके पछाडि अब वार्ता तपाईँको सिधै सेनापतिसँग गर्नु भन्नुभयो होइन, अनि फेरि भन्नुभयो जबसम्म संसद विघटन हुँदैन तबसम्म वार्ता नगर्नु भन्नुभयो।
एकदम एकदम अप्ठ्यारो परिस्थितिहरू त्यति
उहाँको त होइन भित्र बसेर अर्डर दिएको देखि निर्देश के भन्छ निर्देशन दिएको देखियो नि त।
निर्देशन त उहाँले दिएको थियो। त्यही त यो अवस्था हेर्दाखेरि देश चाहिँ कतातिर जाँदैछ, विदेशीहरूले कतातिर लाँदैछन्, हामी अब रातारात अमेरिकन पो होइन हो कि होइन, त्यस्तो पनि शङ्का उपशङ्का आइरहेको छ हेर्नु होइन। तर पनि यो सबै अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ विदेशी हस्तक्षेपले चाहिँ नेपाली अस्तित्वलाई कमजोर बनाउँछ हेर्नु होइन। नेपाली झन्डा ओढेर सिंहदरबार जलाउन गएको हो कि होइन, हो कि भन्नु त? नेपाली झन्डा ओढेको छ, सिंहदरबार जलाउन गइरहेको छ भने चाहिँ कुनै पनि नेपालीले त त्यो सहन सक्दैन नि त होइन। भनेपछि यो घटना परिघटना यस्तोसँग आइरहेछ कि सिधै प्रत्यक्ष हस्तक्षेपको अवस्था आइरहेछ क्या अहिले होइन, प्रत्यक्ष हस्तक्षेपको अवस्था आइरहेछ।
ए
उनीहरूको व्यवहारबाट के थाहा भइरहेछ भने हामी हस्तक्षेप गर्नै आइरहेछौँ है भन्ने देखिरहेछ नि त होइन। भनेपछि अब नेपाली जनताले त्यसलाई कसरी लिने भन्ने चाहिँ आफ्नो ठाउँमा छ कि भोलि
जस्तै नि झापा पाँचकै कुरा गर्दाखेरि अब देश जलाउनेलाई दिने कि भ्रष्टाचार गर्नेलाई गर्ने भन्ने जनताले एउटा ट्रोल बनाइराखेको छ क्या।
दिने कि भ्रष्टाचारले
जस्तै केपी ओलीले भ्रष्टाचार गरे होइन, तर देश जलाएन। अब बालेन शाहले भ्रष्टाचार नगर्ला तर तपाईँको देश जलायो भनेर ट्रोल बनाइराखेका छन्।
देश चलाए यस्तो छ,
अब फेरि के भन्छन् भन्दाखेरि अर्को कुरो, अब बालेन शाह युवा छन्, यद्यपि उनी जनतासँग होइन बसेर वाद विवाद गर्न सक्दैनन् होइन, दुःख सुखको सेयर गर्न सक्दैन।
कुरा सेयर गर्न सक्दैन,
तर केपी ओली भने तपाईँको घन्टौँ घन्टासम्म होइन कुरा गर्न सक्छन्, पुरा गरोस् कि नगरोस् एउटा सहानुभूति दिन सक्छन् भन्ने छ होइन।
कुरा गर्ने भेटघाटदेखि लिएर सब हो सक्छन्।
तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
यस्तो छ। अब एउटा कस्तो हुन्छ नि, यो पुरानो जुन शक्तिहरू थियो है, जसरी उनीहरू सत्तामा हुँदाखेरि जुन भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, त्यसको त दोष उनीहरूले अब अहिले प्रमाणित नभइसकेको, अब यो के यो अहिले आयोग के रिपोर्ट आइरहेको छ क्यारे होइन, बुझाउनु पर्ने छानबिन समितिको चाहिँ रिपोर्ट बुझाउनु पर्ने भन्ने कुरा आइरहेको छ क्यारे, त्यो बुझाउनु पाएको छैनन् होइन, त्यो बुझायो भने केही के के भन्ने कुरा नै आएको छ।
छानबिन समितिको आयो, त्यो बुझाउनु पाएन।
तर कस्तो छ भने राजनीतिमा नेपालमा चाहिँ अहिले चाहिँ एकदम अनुभव नयाँहरूलाई पनि अनुभव कम छ के, नेपालीहरूलाई पनि के अरे नयाँलाई पनि के छ भने राजनीतिमा कसरी नेपालकोमा भिज्ने, नेपाली माटोमा कसरी भिज्ने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कस्तो भूभाग छ त नेपालमा, कुन खोलाको नाम के हो, कहाँ पुल छैन, कहाँको जनता कस्ता खालका, कुन जात जातिका जनताहरू बस्छन्, त्यो कुरा त यहाँका नेता नयाँ नयाँ यो उसलाई त पुस्तालाई त थाहा छैन नि त त्यो कुराहरू होइन।
हो हो हो।
भनेपछि त्यहाँका अब जस्तो समानुपातिक भनेका छन्, सेलिब्रेटीलाई लगेर आएका छन् सबै हेर्नु है, अब सबै पार्टीमा प्रवेश नवप्रवेशिकाहरू प्रवेश गर्नेहरू छन्। हिजो मात्रै म त्यहाँ पशुपतिमा भेट्दाखेरि एउटा भाइलाई भेटेको थिएँ कि म चाहिँ पहिलादेखि हाम्रो हर्क साम्पाङजीको पछि लाग्नु हुँदो रहेछ है, अनि मैले पनि बोल्दै गर्दाखेरि कहिलेकाहीँ कहिलेकाहीँ मेरो इन्टरभ्यू हेर्नु हुँदो रहेछ उहाँले, अनि एकदमै उहाँले चाहिँ कृतज्ञता चाहिँ उ गर्नुभएको थियो कि उहाँले।
ए हजुर हजुर। ए
भनेपछि अब किन त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा आफ्नै मान्छे भेटे जस्तो लागेको छ उहाँलाई होइन, म बोलिदिनुहुन्छ भनेर। तर पनि हामीले हर्क साम्पाङ भन्दा पनि हर्क साम्पाङको पनि कतिपय कुराहरू गल्ती होला, उहाँको नि अब नयाँ नै अब न पुरानो राजनीतिमा धेरै वर्ष उहाँले सङ्घर्ष गर्नुभयो होइन राजनीतिको लागि, तर पनि उहाँको मुद्दा चाहिँ एउटा राष्ट्रियतासँग जोडिएको भएर मलाई मनपर्छ के हर्क साम्पाङ, किनभने राष्ट्रियतासँग जोडिनु पऱ्यो नि त होइन।
हर्क साम्पाको हो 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 हो
उहाँ चाहिँ जसरी जोडिएर चाहिँ एउटा हाम्रै भूभागमा हामीले नै गर्ने, हामीले नै बनाउनु पर्छ। उहाँले सिंहदरबार जल्दै गर्दाखेरि पनि म बनाउँछु भनेर काँधमा चाहिँ कोदालो हालेर त आएको हो नि त होइन, उहाँले अवसर पाउनु भएन, दिएन, अब त्यो विदेशी चाहिँ उठेन, त्यो अर्कै कुरा पाटो भयो।
हो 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 हो। त्यो अर्कै कुरा हो।
तर पनि अब मैले एउटा किन चाहिँ हर्क साम्पाङलाई नै यसले चाहिँ उ गर्छ भन्ने भन्दा पनि मैले त्यो मलाई चाहिँ के लाग्छ भने एउटा जस्तै हिजोको कुराहरू राजाहरूले राणाहरूले नै पनि शासन गर्दाखेरि पनि कसैलाई देश बुझाएनन् हेर्नु होइन, राजाहरूले पनि यत्रो 204 कति वर्षसम्म शासन गर्दा पनि देश अरूलाई सुम्पेनन्, देशलाई चाहिँ देशको हितमा काम गरे। अहिले चाहिँ देशै खै रहने हो कि नरहने हो कि कसैले चाहिँ केही स्वार्थमा चाहिँ यहाँ केही खेल्न लागेको, केही गर्न लागेको, केही देखेर होइन। यहाँको प्रकृतिको धनी छ नेपाल भनेको हेर्नु, विश्वमै चाहिँ एउटा सर्वोच्च शिखर सगरमाथा रहेको देश होइन। अब यो यसमा चाहिँ कसैको आँखा परेको र एउटा चाहिँ राज्यलाई नै एउटा कमजोर, अब राजनीति राज्य त अब लगभग लगभग राज संस्था सिद्धि हेर्नु होइन, अब आर्मी सेनालाई त्यत्तिकै अब यहाँ अब हुनै छैन, सेनाले पनि सहकार्य नगरिकन अगाडि बढ्न सक्ने अवस्थामा प्यारालाइसिस बनाइएको छ हेर्नु है। अब सुरक्षा निकाय त्यस्तै छ, जनताहरूले जीवधनको सुरक्षा छैन हेर्नु। अब यही चुनाव पनि अब जीवधनको सुरक्षा नभएको कारणले मत कति प्रतिशत खस्छ भन्ने कुरा एकदमै अन्यलमा छ अहिले हेर्नु होइन। अब मलाई लाग्छ केही न केही धेरै कम खस्छ जस्तो लाग्छ, किनभने मान्छेहरूलाई राजनीतिप्रति कुनै चासो नै छैन कि चुनाव आयो पहिला पहिला
होइन, मत प्रतिशत त यसपालि बढ्ला अरू बेलाको तुलनामा,
होइन, बढ्ने यस्तो छ। पहिला पहिला चाहिँ के गरिन्थ्यो भनेदेखि
अनि जेनजी आन्दोलनको प्रभावले गर्दाखेरि बढ्छ जस्तो लागिरहेको छ है मलाई।
भोटरहरूलाई चाहिँ खसेर भोटरहरूलाई चाहिँ कलेक्सन गरेर ठाउँ ठाउँबाट चाहिँ ठाउँ स्थानमा पुर्याइन्थ्यो होइन। अहिले चाहिँ निर्वाचनमा अब नागरिकता देखाएर अथवा यो जुन पछिल्लो समयमा एउटा के कार्ड प्रयोग गरेको थियो नि, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र देखाएर जहाँबाट पनि भोट दिने सिस्टम मिलाएको भए त अलिकति भोट मत बढ्छ हेर्नु।
हो हो
जुन स्थानबाट त्यहीँबाट जहाँ नामावली छ त्यहीँ गएर भोट दिनुपर्ने यदि सिस्टम गरेको छ भने यसपालि मत मलाई चाहिँ कम लाग्छ जस्तो लाग्छ अझै पनि। किनभने एकचोटि ज्ञानेन्द्र शाहले चुनाव गराउँदाखेरि पनि थोरै थोरै मतले यहाँ पशुपतिमै यसो घुम्नेहरूलाई पनि माग्नेहरूलाई पनि वडाध्यक्ष के जितिरहेको थियो कि कति केही महिनाको लागि, एक महिना डेढ महिना भएर उनीहरूको होइन।
ए ए
त्यस्तै खालको अवस्था चाहिँ उत्सुकता छैन के तपाईँको। अब राष्ट्रियताको कुराहरू हेर्नुहोस् होइन, अब सुरक्षाको कुराहरू हेर्नुहोस्, अहिलेको मान्छेलाई एउटा भित्रदेखि भोट त दिनुपर्छ, यो खालको एउटा यो यसलाई जिताउनुपर्छ भन्ने भावै कम भयो कि होइन।
ए
किनभने उनीहरूको एउटा राष्ट्रको नाममा उनीहरूले जुन एउटा बनाउँछन् नि, के बनाउँछ, घोषणापत्र होइन, घोषणापत्र चाहिँ कसैको मनपर्ने घोषणापत्र कसैले पनि प्रस्तुत गर्न सके जस्तो लाग्दैन कि मलाई।
हो हो हो। होइन, राजसभाको घोषणापत्र आउने बेला के भन्दै देख्नुभयो?
हजुर
हामी चाहिँ तपाईँको अहिले घोषणापत्र नल्याउने, तपाईँको अरूले कपी गर्छ र हामी लास्टमा ल्याउने भन्दै थिए।
हजुर
ल्याउनु त ल्याउनु भयो होइन, यो अन्तर्वार्ता रेकर्ड गरेको समयभन्दा अघिल्लो दिन ल्याउनु भयो, घोषणापत्र त आयो होइन।
हो हजुर हजुर
तर त्यसो भन्थे क्या केटाकेटीले पनि नपत्याउने खालको कुरा।
हो, त्यही त। अब उहाँहरूले चाहिँ कस्तो खालको भने जे गर्छौँ त्यही सही हो, जे हुँदै जान्छ त्यही सही हो भन्ने हिसाबले अगाडि बढिरहनु भएको लाग्छ होइन। किनभने देशमा हामीहरू गरिब पनि छौँ, धनी पनि छौँ यो देशमा होइन। गरिबलाई पनि त्यही खालको राजनीतिले चाहिँ संरक्षण गर्नुपर्छ, गरिबलाई सिध्याएर धनीलाई गर्ने पनि हुनु भएन होइन। त्यसकै लागि चाहिँ हिजोका ठुल्ठुलो आन्दोलनहरू भएका हुन्। धनीलाई सिध्याएर गरिबलाई बचाउनुपर्छ भन्ने पनि होइन। त्यो जुन मिलाउने, जुन सामञ्जस्यता मिलाउने जुन क्रिया छ, त्यो क्रिया गर्न सक्ने नेपालको भूभागमा मिल्दोजुल्दो पार्टी या जबसम्म चाहिँ यहाँ देखिँदैन, उनीहरू जबसम्म अगाडि आउँदैन तबसम्म चाहिँ नेपालीहरूलाई चाहिँ सबैको कुरा लागू हुने खालको हुनु पर्यो। त्यसको लागि यो गणतन्त्र यत्रो वर्ष लगाएर यत्रो अरबौँ गरिब देशले चाहिँ अरबौँ लगानी गरेर संविधान तयार पारेको हो नि त होइन। यो संविधान नै काम नलाग्ने गरी चाहिँ ध्वस्त ध्वस्त हुने गरी, एउटा चिरफार हुने गरी चाहिँ जुन एउटा पछिल्लो समयमा चाहिँ एउटा आफू खुसीको राजनीति जुन विदेशी रणनीति लाद्न खोजिएको छ, यो हाम्रा लागि राम्रो कुरा चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन।
देश कता जाँदैछ के छ तपाईँको?
देश त अब खोइ दुर्गा प्रसाईहरू कसले भन्दै गर्नुहुन्थ्यो बेला बेलामा देशै रहँदैन रहँदैन भन्दै गर्नुहुन्थ्यो। मैले चाहिँ कसरी
अनि युक्रेन हुने सम्भावना भन्दैछ त तपाईँको। अब बालेन शाहलाई चाहिँ जेलेन्स्कीको उदाहरण दिँदै, अब हुन त कतिपयले लुसिफर भनेका छन् होइन, अब बालेन शाह चाहिँ तपाईँको दोस्रो जेलेन्स्की हुँदैछ पनि भन्छन्।
मैले चाहिँ हजुर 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 होइन, हुँदैन कि होइन कि होइन कि भन्दा भन्दै देखिँदै आएको व्यवहारमा त देखिँदै आइसक्यो कि त्यो हिसाबले त तिनीहरूले चाहिँ हो कि जस्तो पनि लाग्छ आजभोलि कि।
भइसक्यो, आइसक्यो। हो हो
किनभने हिजो अस्तिसम्म त हामीलाई पनि गफ पर्छ नि होइन होला जस्तो लाग्थ्यो।
हो हो।
अब अहिले विदेशी सेना आएर टुँडिखेलमा परेड खेल्न थालिसके। अब खोइ मैले एउटा
त्यो पनि तपाईँको अमेरिकाको मात्रै होइन, छिमेकी देशको आउन सक्थ्यो होला, भारतको आउँथ्यो होला, चाइनाको आउँथ्यो होला, ल्याउने विदेशी ल्याउनै परेको खण्डमा होइन।
हजुर हो, भोलि त उनीहरूको इन्ट्रेस्ट त छ नि त। उनीहरूको इन्ट्रेस्ट त तपाईँको अब के छ त भन्दाखेरि अब चाइनाले पनि भारतले पनि चासो त देखाइरहेको छ नि पछिल्लो समयमा त होइन, चासो त देखाइरहेको छ भने त्यो चासो अब यो चासोले उनीहरूले चाहिँ इन्ट्रेस्टमा चाहिँ ल अब नेपालमा चाहिँ भारतले चाहिँ एउटा नाकाबन्दी लाउँदा त हामी चाहिँ बाटामा भात खानलाई थालिएर निस्केका थियौँ कि थियौँ न भन्नु त, हो त्यो अवस्थामा हामी पुगेका थियौँ नि एकचोटि है, आफैले चाहिँ पुगेका थियौँ भनेपछि छिमेकी देशसँग चाहिँ मित्रता नगरेर कहाँको चाहिँ बाहिर बाह्य देशहरूसँग चाहिँ आएर चाहिँ उनीहरूले बनाइदिन्छन् उनीहरूले गरिदिन्छन् भन्ने त यहाँ त स्रोत साधन खोइ स्रोत खोइ भनेपछि हामीले चाहिँ कहाँबाट सुरुवात उनीहरूले त्यसको भिजन खोइ यदि कसैले गरिदिने भिजन खोइ होइन, त्यो अवस्था पनि रहेन कि।
हो हो हो
त्यसले गर्दाखेरि हामीलाई अहिले एकदमै अप्ठ्यारो अवस्थामा हामीहरू नेपाली जनताहरू छन् जस्तो मलाई लाग्छ होइन।
हो।
अब नयाँ आउनुपर्छ, त्यो कुरा सही हो, नयाँ बनाउनुपर्छ। यत्रो संसार विश्वको कहाँ पुगिसक्यो, अब यहाँ हेर्नु पछि धर्मको नाममा गाई खान पाउनु भाग लाउनुपर्छ भनेको छन् कसैले, कसैले के भनेका छन् होइन, कसैले चाहिँ अब चर्चका पादरीहरूलाई लगेर चाहिँ समानुपातमा जोड्यो भनिरहेका छन् है। यहाँ चाहिँ अब यत्रो मिलेर बसेको समाजलाई भड्काउपूर्ण तरिकाका चाहिँ अभिव्यक्ति, भड्काउपूर्णका चाहिँ गतिविधिहरूले चाहिँ नेपाली जनतालाई चाहिँ निर्णय गर्न चाहिँ अलिकति गाह्रो भइरहेको छ कि अवस्था छ कि जस्तो लाग्छ।
तपाईँको एस्ट्रोलोजी चाहिँ के भन्छ त? तपाईँको देशमा कुनै सङ्कट आउँदैछ कि होइन?
होइन, यस्तो छ, तपाईँको ज्योतिषीय हिसाबले भन्नुपर्दाखेरि निकास यो जुन अब आउने 10 वर्ष केही न केही नयाँ कुरा हुनेवाला छ यहाँनिर के। आउने 10 वर्ष भनेको 1 देखि 9 अङ्क ज्योतिषीय हिसाबले मैले भन्नुपर्दाखेरि 1 देखि 9 सम्म नम्बर हुन्छ होइन। 1 नम्बर भनेको सूर्यको नम्बर हो। सूर्यको नम्बर भएर यहाँ कुनै न कुनै तानाशाह जन्मिँदैन भन्न चाहिँ सकिँदैन, जन्मिन सक्छ होइन, जन्मिनुपर्छ पनि यो अवस्थामा सायद होइन। र यो चाहिँ कस्तो भने अहिले राजाको विषय पनि त्यत्तिकै लथालिङ्ग छ हेर्नु, कुनै पनि विषयहरूलाई चाहिँ यहाँ चाहिँ समेटिएको छैन कि, यहाँ चाहिँ नेग्लिजेन्स गर्दै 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 गइएको छ नि त होइन। तर नेपाली समाज यस्तो छ हेर्नु, नेताले चाहे जस्तो नेपाली समाज छैन कि, किनभने नेपाली समाज भनेको चाहिँ सबै जात जाति सबै धर्म धर्मावलम्बीहरू मिलेर बसेको समाज छ कि हाम्रो होइन। यसमा चाहिँ कसैले चाहिँ यहाँ भड्कापूर्ण अभिव्यक्ति दिएर समाजलाई भड्काउने गरी आउँछ भने सबैजना मिलेर लखाट्ने छ कि। यहाँनिर अलिकति धार्मिक कुराहरू जस्तो मुस्लिमकै हेर्नुहोस् होइन, मुसलमानको किन मुसलमानले बनाएका यी दरबारहरू पनि मुसलमानले बनाएको हुन् हेर्नु, यी मठ मन्दिर पनि सबै मुसलमानले बनाएका हुन् जम्मै। भनेपछि अब मुसलमान र हिन्दूमा अहिलेसम्म नभएको के अरे जुन विभेद थियो होइन, त्यसलाई त अहिले भेद गरिँदैछ नि त, टुक्रा टुक्रा गरिँदैछ नि त। भनेपछि पृथ्वीनारायण शाहले आर्यको एक बनाएको राज्यभन्दा पहिलेको राज्यको अवस्थामा अहिले झन्डै झन्डै लान लान खोजिँदैछ। भनेपछि त्यसमा त्यहाँ तराईको मूलका वासीहरूको छुट्टै माग छ, पहाडी मूलका लुम्बुवान खुम्बुवानको अर्कै माग छ हेर्नु है। यो हुनाले त यो अवस्थाले त नेपाली जनतालाई कता चाहिँ कुन दिशानिर्देशतिर गइरहेछन् भन्ने कुरा हो नि त। केन्द्रीय सरकारको अवस्था त्यही छ हेर्नु है।
भन्ने कुरा। अब यो देशलाई निकास दिने नेताहरू को को देख्नु भएको छ तपाईँले? कोही छ तपाईँको मनमा?
अब मेरो नजरमा त अहिले अलिकति मैले देखेको कुरा मैले भन्नुपर्छ होइन।
मनको कुरा।
किन भन्नुहुन्छ भने मनको कुरा मैले भन्नुपर्दा चाहिँ एउटा त अब राष्ट्रको लागि एउटा अभिभावक चाहिँदो रहेछ है।
हो हो हो
अब हुन त फेरि राजावादी रहेछ पनि भन्लान् कतिले होइन, म राजावादी पनि होइन, केही वादी पनि होइन, म एउटा आफ्नो पेसा गरेर खाने हो होइन।
हो हो
त्यो भएर यो जुन एउटा राज संस्था एउटा अपरिहार्य जस्तो लाग्छ मलाई राष्ट्रको हितको लागि होइन।
देखि हो हो।
र यस्तै अब जुन राष्ट्रियता बोकेका जुन चाहिँ आफ्नो नेकपा एमाले पनि आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो ठाउँ आफ्नै बनाऊ के भनेर एउटा निकालेको थियो नि त होइन। त्यसले गर्दाखेरि नेपालमा चाहिँ विकासहरू गाउँ गाउँमा गाविस गाविसमा नपुगेको पनि होइन हेर्नु पहिला होइन। त्यस्तै खालका मुद्दा बोकेका पार्टीहरूले मुद्दा जसले चाहिँ स्थानमा गाउँ फर्क अभियान लगाएर, देश फर्क अभियान लगाएर होइन, जसले चाहिँ एउटा राजनीतिक उसलाई चाहिँ समेट्न सक्छ, जसले चाहिँ भूगोल अनुसारको राजनीति गर्न सक्छ, त्यस्ता नेताहरूलाई चाहिँ नेपाली जनताले छान्नुपर्छ जस्तो लाग्छ मलाई।
यो तपाईँको ठिक छ, त्यो पनि एउटा राष्ट्र संस्थाको कुरा हुँदाखेरि त्यो पनि तपाईँको विचार ठिक छ। तर गणतन्त्रमा राष्ट्र संस्थाले एकछिन अलिकति पत्याएर राखौँ होइन, राष्ट्र संस्था अलिकति पत्याएर राखेर यो जुन अहिले चलिरहेको छ अन्तरिम व्यवस्था छ जुन छ नि अहिले यो चलिरहेको व्यवस्था गणतन्त्रमा चाहिँ भएका नेताहरू जस्तै भनौँ न हर्क कि बालेन, हर्कले देला कि बालेनले देला भन्ने सिधै प्रश्न सोध्यो भने त्यस्तो
हजुर। रवि लामिछाने पछिल्लो समयमा अलिकति हाइट भएको व्यक्तित्व हुन् होइन। र उहाँमाथि प्रतिशोधको राजनीति भयो भनेर राजनीतिक प्रतिशोध उहाँमाथि साधियो भन्ने त हामीले पहिलादेखि भनिआएकै हो, हामीले भनेर आएको हो।
भन्नुभएको थियो। तर उहाँले पनि त फेरि प्रतिशोधै गर्नुभयो, नयाँ भिजन ल्याउनु भएन, म चाहिँ सरकारमा गयो भने यिनीहरूको सबै तह लाउँछु भन्नुभयो नि त उहाँले।
अब गर्छु भन्नुभयो। फेरि उहाँहरूको यो प्रतिशोध नेपाली जनताले अब केपी ओली, बालेन अथवा चाहिँ रवि लामिछानेको झगडा नेपाली जनताले त्यो हेर्नको लागि चुनावमा भोट दिने होइन कि नेपाल हाम्रो समाज हाम्रो चाहिँ उसलाई नेतृत्व गर्न सक्ने क्षमतावान मान्छे खोज्या हो नि त नेपाल भूमिले होइन।
हो हो
र यो माटोको हिसाबले हेर्दाखेरि अघि नै तपाईँले भने जस्तो राष्ट्रियता बोकेको होइन, राष्ट्रियता झल्किने खालको आफ्नो ठाउँ आफै बनाऊ भन्ने खालका नेताहरूले नै ठाउँ पाउँछन् जस्तो अहिले पनि लाग्छ मलाई।
को चाहिँ छ त्यस्तो आफ्नो गाउँ आफै बनाऊ भन्ने?
अब त्यो मलाई त अहिले त अब अलिकति त्यो मलाई मिल्दोजुल्दो लागेको अथवा मलाई मात्रै राम्रो लागेको नि हो के हो, मलाई हर्क साम्पाङ ठिक लाग्छ हेर्नु है।
हो हो
त्योभन्दा पछिल्लो समयमा जुन नयाँ नेतृत्व जुन नयाँ एउटा उसले गर्छन् जस्तो बालेन शाहहरू, यिनीहरूले पनि एउटा नयाँ तरिकाले हामीले अब जस्तो देशलाई चाहिँ लैजान्छौँ होइन, हामीले ड्राइभ गर्छौँ भनेर जुन उहाँहरूले भनिरहनु भएको छ, उहाँहरूले चाहिँ कस्तो भनेदेखि यो अलिकति पिछडा वर्गहरूलाई चाहिँ उहाँहरूले देख्नुहुन्न कि जस्तो लाग्छ कि गरिबलाई देख्नु होइन, अगाडि अगाडि चाहिँ आएकालाई देखिहाल्नुहुन्छ होइन, पछाडिका जनता त पछाडि हुन्छ नि त जहिले पनि, जनता बस्ने भने त पछाडि हेर्नु, किनभने पिछडिएकै जनतालाई हेर्नुपर्छ नि त यो देशमा त होइन।
हो, गरिबलाई देखि सहनुहुन्न। हो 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 हो
भनेपछि पछाडिका जनतालाई चाहिँ अलिकति उहाँहरूको हेराइ पुग्दैन कि जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
हो हो हो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्कार सबैजना।